यो समयमा प्रभु परमेश्वरको राज्य के हो भनेर हामीलाई तपाईँले बताउनु भएको छ। साँच्चै परमेश्वरको राज्य चाहिँ खानु र पिउनु मात्र होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द पनि हो। यसकारण प्रभु तपाईँ परमेश्वरले हामीलाई तपाईँको राज्यमा प्रवेश गराउनको लागि प्रभु तपाईँको चाहना छ, तपाईँको इच्छा यही नै हो, तपाईँको राज्यमा प्रवेश गर्नको लागि। जसरी एउटा धनी मानिसलाई कति कठिनाई हुन्छ, धेरै गाह्रो छ, र यो कुरा तपाईँले एउटा दृष्टान्तमा भन्नुभयो। आज साँच्चै नै तपाईँ परमेश्वरको चाहना चाहिँ हरेक मानिसहरू, संसारमा भएको सबै मानिसहरू स्वर्गको राज्यमा प्रवेश गराउने तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँको योजना हो। अनि आज तपाईँले आज हामी प्रत्येकलाई तपाईँको राज्यमा प्रवेश गराउनको लागि प्रभु तपाईँले अनि तपाईँको योजना राखिदिनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु, आजको वचनको लागि धन्यवाद। तपाईँको छोराछोरी प्रत्येकलाई प्रभु त्यो तयारी हुने त्यो हृदय तपाईँले दिनुहोस्। हामीमा धेरै प्रकारको कमी कमजोरीहरू होला, धेरै कमी अल्झाउने कुराहरू होला, दोस्याउने कुराहरू होला, तर पनि प्रभु तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले धोइकन पखालिकन हरेकलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। तपाईँको अभिषेकले भर्नुहोस्। मण्डलीलाई प्रभु तपाईँको ताजा अभिषेकले भर्नुहोस्। यस तपाईँको अभिषेक हामी बोल्दछौँ, तपाईँको ताजा अभिषेक खन्याउनुहोस्। यो समय भर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।